विज्ञप्ति र यो शंखधर साख्वाको बारेमा प्रस्तुतिकरण गरिदिनको लागि म श्यामकृष्ण मानन्धरज्यूलाई म अनुरोध गर्छु।
नमस्कार समस्त पत्रकार महोदयहरू, शंखधर प्रतिष्ठानमा यहाँहरूलाई लसकुस तथा स्वागत गर्न चाहन्छु। र राष्ट्रिय विभूति शंखधर प्रतिष्ठानले वर्षेनी नियमित रूपमा सरकार प्रमुखको उपस्थितिमा नेपाल सम्बत नयाँ वर्षको उपलक्ष्यमा माल्यार्पण कार्यक्रमलाई नियमितता दिएको छ र यो वर्षमा पनि कार्तिक 5 गते 2082 साल कार्तिक 5 गते नेपाल सम्बत 1146 कछलाथो पारोका दिनमा मध्यपुर थिमी शंखधर चोकमा हुने माल्यार्पण तथा नेपाल सम्बत नयाँ वर्षको उद्घाटन कार्यक्रममा आज पाल्नुभएका सम्पूर्णलाई फेरि पुनः एकपटक म स्वागत गर्दै म यो प्रतिष्ठानले अहिले आफ्नो धारणा राख्दै प्रेस विज्ञप्ति चाहिँ म यहाँ पढ्न गइरहेको छु। आदरणीय पत्रकार महानुभावहरू, राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठान मध्यपुर थिमी भक्तपुरको आमन्त्रणमा आजको पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
नाम नम्बर तया मोबाइल नम्बर।
साथै आउँदो नेपाल सम्बत 1146 को अवसरमा सुस्वास्थ्य, दीर्घायु, प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय विभूति शंखधर साख्वाले आजभन्दा 1145 वर्ष अगाडि नेपाली जनताको ऋणमोचन गरी स्थापना गरेको नेपाल सम्बतको नयाँ वर्ष 1146 यही आउँदो नेपाल सम्बत 1146 कछलाथो पारु 2082 साल कार्तिक 5 गते बुधबारको दिनदेखि सुरु हुने भएको छ। शंखधर साख्वाले नेपाली जनताको ऋणमोचन गरी आम मानिसका सामाजिक न्याय, समानता र स्वतन्त्रतापूर्वक बाँच्न पाउने सन्देश दिएर सुरु गरेको नेपाल सम्बतलाई प्रचार प्रसार, सम्वर्धन, प्रवर्धन तथा प्रयोगलाई व्यापक बनाई राष्ट्रियताको भावना जगाउने कार्यमा प्रतिष्ठानले आफ्नो गतिविधिलाई अगाडि बढाइरहेको छ। साथै साख्वाको समाज सुधारको योगदान, दासत्व उन्मूलन, गरिबी निवारण लगायत सन्देश बोकेर जनतालाई ऋणमोचन गरेको हामी पाउँछौँ। सम्बतलाई राष्ट्रिय मान्यता दिलाउनु साङ्गठिक रूपमा सुरु भएको आन्दोलन आज 46 वर्ष पुगेको छ।
ठ्याक्कै कन्टिन्यू ठ्याक्कै कन्टिन्यू
साथै 2046 सालको जनआन्दोलन, 2062-63को दोस्रो जनआन्दोलन पछि यस नेपाल सम्बतको आन्दोलनले क्रमिक रूपमा उपलब्धिहरू हासिल गर्दै आएको छ।
प्ले प्ले
यसै क्रममा नेपाल सम्बतका प्रवर्तक शंखधर साख्वालाई विभूति घोषणा, नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता, नेपाल सम्बतको अवसरमा सार्वजनिक बिदा, राष्ट्रिय विभूति शंखधर साख्वाको हुलाक टिकट प्रकाशन, पत्रपत्रिका, रेडियो, एफएम, टेलिभिजनमा नेपाल सम्बतको प्रयोग, न्यायालय सूचना विभागबाट प्रकाशन हुने विक्रम सम्बतमा नेपाल सम्बत र महिनाको प्रयोग एवं शंखधर साख्वाबारे विद्यालय स्तरको पाठ्यक्रममा पठन पाठन सुरु जस्ता उपलब्धि भएको छ। नेपाल सम्बतलाई व्यवहारिक रूपमा प्रयोग गर्न स्पाइरालोजिक्स इन्टरनेसनलको सहयोगमा प्रतिष्ठानले नेपाल सम्बत एवं एप्स निर्माण गरी नेपाल सम्बतको प्रयोगलाई सहज र सरल बनाई सार्वजनिक गरिसकेको छ। जुन नेपाल सम्बत एपले राष्ट्रिय मात्र होइन, विदेशमा बस्नुहुने आम नेपाली जनतालाई नेपाल सम्बतको तिथिमिति हेर्न सहज बनाइदिएको छ। नेपाल सम्बतको तिथिमिति सहज बनाइदिएको छ। यस बीचमा नेपाल सम्बत 1143 2080 सालमा नेपाल सम्बतलाई विक्रम सम्बत प्रयोग गरिने सरकारी कागजातमा नेपाल सम्बत 1146 देखि 1144 देखि लागू हुने गरी सरकारले निर्णय गरेको छ। जुन निर्णय नेपाल सम्बत आन्दोलनको आजसम्मको महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ भने यस निर्णयपछि नेपाल सम्बतको आन्दोलनको स्वरूपले नयाँ अध्याय सुरु गरेको छ। नेपाल सम्बत सरकारी निकायमा प्रयोगको कुरा गर्दा प्रतिष्ठानले गरेको संक्षिप्त अध्ययनले राष्ट्रपति कार्यालय, प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय तथा नेपाल प्रहरीले व्यापक रूपमा प्रयोग गरेको पाउँछौँ। मन्त्रालय लगायत हेर्दा केही मन्त्रालय, विभाग, सरकारी कार्यालयले अझै यसको प्रयोग गरेको देखिएको छैन। प्रदेशको कुरा गर्दा बागमती प्रदेश सरकारका प्रमुख नेपाल सम्बतको प्रयोगमा अग्रपन्क्तिमा रहेको छ। स्थानीय तहमा यसको प्रयोग हुने क्रमले विस्तार रूप लिएको छ। हामीले नेपाल सम्बतको प्रयोग सँगसँगै सङ्घ, प्रदेश र स्थानीय तहमा अझ प्रभावकारी ढङ्गबाट प्रयोग ल्याउने विश्वास लिएका छौँ। यसै सन्दर्भमा यस नेपाल सम्बत 1146 को अवसरमा नेपाली नोटमा नेपाल सम्बतको प्रयोगलाई जोरदार रूपमा उठाएका छौँ। साथै शंखधरको नाममा राष्ट्रिय पुरस्कारको स्थापना, विदेशमा रहेको नेपाली राजदूतावासमा नेपाल सम्बतको दिनलाई नेपाल डेको रूपमा मनाउन सरकारलाई ध्यानाकर्षण गराएका छौँ। साथै तिनै तहको सरकारले नेपाल सम्बतको प्रवर्धनमा आवश्यक बजेटको व्यवस्था गर्न पनि ध्यानाकर्षण गरेका छौँ। यस सन्दर्भमा प्रतिष्ठानको आयोजना तथा मध्यपुर थिमी नगरपालिकाको सहकार्यमा हरेक वर्ष नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीद्वारा गर्नुहुने माल्यार्पण समारोहको तयारी अन्तिम चरणमा पुगेको छ। साथै यस समारोहमा नेपाल सम्बतको लामो समयदेखि खोज अनुसन्धान गरी नेपाल सम्बतको सांस्कृतिक महत्त्वलाई जनमानसमा उजागर गर्नु हुने संस्कृतिविद छत्रबहादुर कायस्थ र नेपाल बाहिर रहेर नेपाल सम्बतको प्रचार प्रसार गर्ने नेपाल भाषा प्रचार अमेरिकालाई सम्मान गर्ने कार्यक्रम रहेको पनि जानकारी गराउन चाहन्छु। समारोहमा आतिथ्यता ग्रहण गर्न जिल्ला सम्पूर्ण राजनैतिक दल, बागमती प्रदेशका प्रदेश सभा सदस्य, बुद्धिजीवीहरू, सङ्घ संस्थाहरूलाई निमन्त्रणा पत्र पठाउने कार्य भइरहेको छ भने सोही कार्यक्रममा उपस्थित हुनुभई माल्यार्पणमा सहभागिता जनाउन आजको यस पत्रकार सम्मेलन मार्फत पनि हार्दिक आमन्त्रण गर्दछौँ।
सुन्दर। म शंखधर चोक,
धन्यवाद।
शंखधर चोकमा।
उसको जिज्ञासा यो नेपाल संवतको नयाँ वर्षको दिन हरेक वर्ष झैँ चाहिँ सम्माननीय प्रधानमन्त्रीद्वारा माल्यार्पण गर्ने कार्यक्रम करिब करिब हाम्रो अन्तिम चरणमा पुगिसकेको हाम्रो पूर्ववक्ताज्यूहरूले वाचनकै क्रममा भनिसक्नु भएको छ। यहाँ राखेको जिज्ञासा अनुसार हाम्रो चाहिँ नि हाम्रो माल्यार्पणको समय, माल्यार्पण समारोहको समय विगतमा चाहिँ यस वर्ष पनि सम्पूर्ण महानुभावहरूलाई 7:45 बजेको समय हामीले त्यो निमन्त्रणा पठाएका छौँ। अनि त्यसको चाहिँ नि केही मिनट्स ग्याप गरेर अतिथि भयो, विशिष्ट अतिथि भयो, त्यो क्रमगत ढङ्गबाट मिलाएका छौँ भने करिब करिब 8 बजेसम्ममा म्याक्सिमम् 8:15सम्ममा चाहिँ सम्पूर्ण अतिथिज्यूहरू चाहिँ आइपुग्ने र विशिष्ट अतिथिहरू आइपुग्ने कार्यक्रम रहेको छ। र अनि 9 बजेभित्र है, 9 बजेभित्र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू यहाँ आउनुभयो, हाम्रो समारोहमा सरिक हुनुहुनेछ। र यहाँहरूको एउटा चाहिँ नि महत्त्वपूर्ण जिज्ञासा हामीले के महसुस गरेका छौँ भन्दाखेरि अहिले विषम परिस्थितिमा यो माल्यार्पण कस्तो हुन्छ, कसरी हुन्छ, अहिले शान्ति सुरक्षाको के कस्तो अवस्था रहन्छ, तयारी त्यसको के कस्तो छ, हामी कसरी चाहिँ नि मन्तव्यका क्रमहरू भनेर त्यो जुन जिज्ञासा त्यो निश्चय रूपमा त्यो स्वाभाविक पनि हो। स्थिति त्यति सहज छैन, तथापि यो स्थितिलाई ध्यान दिएर हामीले के गरेका छौँ भन्दाखेरि एकदमै संक्षिप्त प्रोग्रामलाई हामी प्राथमिकता राखेका छौँ र मन्तव्यको क्रमहरू विगतमा चाहिँ शीर्षस्थ नेताहरूको चाहिँ नि म नहुने जानकारी गराउँछु। किन भन्दाखेरि हामीले यस वर्ष चाहिँ नि शीर्षस्थ नेताहरूलाई आमन्त्रण गरेका छैनौँ। किन भन्दाखेरि समय एकदमै यो सरकार र राजनीतिक दल बिचको चाहिँ नि एउटा एक प्रकारको द्वन्द्वको चाहिँ क्रम रोकिएको छैन, हामीले त्यो महसुस गरेका छौँ। त्यसो भएर चाहिँ यो वर्ष शीर्षस्थ नेताहरूलाई भन्दा पनि तहगत रूपमा सबै सङ्घ, प्रदेश र स्थानीय तहका चाहिँ सरकार जनप्रतिनिधिहरू रहनेछन्। अनि भक्तपुर जिल्लामा रहेको र मध्यपुर क्षेत्रमा रहेको यो राजनीतिक दलका प्रतिनिधिहरू अथवा चाहिँ नेतागणहरूलाई हामीले आमन्त्रण गरेका छौँ।
पत्रकार सम्मेलन
उहाँहरूलाई चाहिँ हामीले आमन्त्रण गरेर पत्र पनि पठाइसकेका छौँ।
शङ्खधर साख्वाको हुन्छ नि बिहारमा।
सँगै प्रदेश सरकार, त्यसै गरी सबभन्दा त्यस प्रदेश सरकारसँगै सबभन्दा महत्त्वपूर्ण के भन्दाखेरि हाम्रो यो मध्यपुर थिमीमा र यो शंखधरको प्रतिमा रहेको कारणले गर्दाखेरि मध्यपुर थिमी नगरपालिकाको मेयर, उपमेयर लगायतले चाहिँ हाम्रो प्रमुख अतिथिलाई चाहिँ स्वागत लगायत हामी प्रतिष्ठानको तर्फबाट स्वागत हामी गरेर संक्षिप्त रूपमा चाहिँ नि शुभकामना हामी छोटो छोटो चाहिँ नि केही सङ्ख्यामा चाहिँ नि हामी त्यो राख्छौँ।
केही छैन, केही छैन, केही छैन। हो हो हो, हुन्छ, 10 बजे आउँछु। हुन्छ, हस् हस्।
त्यसको फाइनलाइज अब आज हामी गर्दैछौँ। अब करिब करिब सुरक्षाको पर्व सम्बन्धमा हामीले सम्पूर्ण सुरक्षा अङ्गसँग मिटिङ गरिसकेका छौँ। उहाँहरूले चाहिँ यस्तो पर्व यो दलगत भन्दा पनि माथि भएको कारणले गर्दाखेरि यसलाई राम्रो ढङ्गबाटै मनाउनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ जुन हामीलाई प्रस्ताव दिनुभएको छ। अनि राजनीतिक दलकै कुरा गर्दाखेरि पनि यो त दलभन्दा माथि हो, शुभकामना छ र अहिले परिस्थिति चाहिँ असहज भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नि कसरी हुन्छ यहाँहरूले नै तपाईँहरूकै फर्मेटमा गर्नुहोस् भन्ने उहाँहरूको चाहिँ नि एउटा हामीलाई अनुरोध पनि गर्नुभएको छ होइन। त्यही हिसाबले पनि हामीले यसलाई कसरी भव्य बनाउने भनेर चाहिँ नि हेर्दाखेरि हामी सबैको सङ्कट हो, कुनै जात भाषा धर्मको चाहिँ नि एक व्यक्ति एक भाषाको सङ्कट नभइकन सम्पूर्ण जात जाति र सम्पूर्ण नेपालीको सङ्कट भएको कारणले गर्दाखेरि यसलाई नयाँ वर्ष 1146लाई भव्य रूपमा मनाउन सम्पूर्णलाई आग्रह पनि गर्दै यहाँहरू जस्तो चाहिँ व्यक्तित्वबाट पनि सहयोगको अपेक्षा हामीले गरेका छौँ र यो सहयोगले निश्चित रूपमा हामी शान्ति सुरक्षा अनि सद्भाव कायम रहने मैले चाहिँ हामीले विश्वास ठानेका छौँ। सँगै अब अर्को एउटा हाम्रो अर्को एउटा जिज्ञासा, यो म्हपूजा र यो म्हपूजा चाहिँ अलिकति चाहिँ फेरि 2 दिन मनाउने भनेर चाहिँ भन्नुभएको छ। यो कसरी भयो तिथिमिति, यो प्रतिष्ठानले पहल किन गरेन, के हो कसो हो भनेर चाहिँ नि एउटा जिज्ञासा छ। यसमा एउटा सहजीकरण हुनुपर्ने हो कि भन्ने यहाँहरूको जिज्ञासा छ। निश्चित रूपमा यो एउटा धेरै महत्त्वपूर्ण कुरा हो। यस कुरालाई चाहिँ ध्यान दिँदाखेरि नेपाल सम्बतका प्रवर्तक जुन यो राष्ट्रिय विविध सङ्घ साखुवाले तिथिमितिमा देखिने विवादहरूलाई कसरी यसलाई साम्य पार्ने, एउटा चाहिँ नि एकरूपता कायम गर्ने भन्ने हिसाबले चाहिँ पटक पटक प्रयास गरेका छौँ। तर यो ज्योतिष विज्ञान अथवा चाहिँ नि जुन एस्ट्रोलोजीको कुरा गर्दाखेरि उहाँहरूको चाहिँ नि छुट्टै छुट्टै आफ्नो विज्ञताहरूलाई चाहिँ हामीले सम्मान गर्दै हामीले त्यसमा हामी च्यालेन्ज गरेका छैनौँ है। तर हाम्रो उहाँहरूलाई आग्रह के भन्दाखेरि कम्तीमा चाहिँ तिथिमितिलाई चाहिँ नि एकरूपता कायम गर्नुहोस् भनेर हामीले भनेका छौँ। दोस्रो, यो अनि कुनै ठाउँमा यो काठमाडौँ भक्तपुर ललितपुरकै सवालमा चाहिँ नि फरक फरक चाहिँ तिथिमिति हुने यो कसरी भयो भन्ने पनि धेरैको चाहिँ नि एकदमै त्यो महत्त्वपूर्ण जिज्ञासा हो। अनि यसमा एउटा चाहिँ नि के गर्यो भन्दाखेरि सबैको विज्ञतालाई ध्यान दिएर एउटा विविधतालाई पनि हामीले चाहिँ नि यो विविधता पनि रूपमा लिउँ भन्ने हिसाबले हामीले गएका छौँ है। काठमाडौँको एउटा समुदायले छुट्टै मनाउन सकिएला, भक्तपुरको छुट्टै मनाउन सकिएला, तर यो एउटा त्यो विविधता हुनसक्छ। तर यसपटक चाहिँ नि यो लक्ष्मी पूजा र यो गाई तिहार भन्ने एउटा चाहिँ अलिकति चाहिँ नि सुलोचना भन्ने यो सुलोचना यो सुलाचुन्यो भन्ने रहेछ है, एउटा ग्याप रहेछ। तर कतिपयले शयनकाल भनेको साँझलाई आधार बनाएर गरिन्छ भने कसैले चाहिँ सूर्यास्तलाई बनाएर गरिन्छ, त्यो ज्योतिष विज्ञान अनुसार त्यस्तो हुँदो रहेछ। तर उहाँहरूलाई एकरूपता कायम गर्नको लागि हामीले धेरै प्रयासहरू नगरेका होइनौँ। तथापि अब त्यो विज्ञतालाई चाहिँ नि उहाँहरूको विज्ञतालाई हामी सम्मान गर्दै आगामी दिनमा
एउटा कुरा यसमा जोडेर यसलाई विविधता चाहिँ भन्न नमिल्ला, एउटै चाड 2 दिन मनाउला होइन। अब मैले एउटा ठ्याक्कै सोध्न खोजेको, तपाईँहरूको क्यालेन्डरमा चाहिँ कुन दिन मनाउँछ त्यो चाहिँ भनिदिनु न।
हाम्रो क्यालेन्डरमा नेपाल सम्बतमा त 5 गते त विवाद भएन, 5 गतेमा कुनै नेपाल सम्बत कुनै विवाद छैन।
5 गते छ होइन, महापूजा 5 गते नै हो नि होइन?
त्यो चाहिँ नि करिब करिब महापूजा चाहिँ नि हामी चाहिँ नि 5 गतेको नै आधार लिएका छौँ। अब एउटा भक्तपुरलाई अलिकति चाहिँ नि उहाँहरूको कलेजोसँग चाहिँ नि मिलाउनु पर्ने भएर के कसो छ उहाँहरूको विज्ञता मैले पनि भने त्यो एउटा प्रकार चाहिँ नि हरेक समुदायको त्यो विविधता नै हो। त्यो होइन 3-4 वर्ष होइन, तपाईँको चाहिँ योभन्दा 80 वर्ष 100 वर्ष हेर्दाखेरि पनि यस्ता धेरै भएको रहेछ।
त्यो यो वर्ष मात्रै होइन, 3 वर्ष 4 वर्ष यो
तर अहिले सञ्चारको प्रचुर विकासको कारणले गर्दाखेरि त्यो धेरै हामीले जनमानसमा आयो। यस्तो चाहिँ तिथिमितिको चाहिँ नि समस्याहरू चाहिँ नि विगतमा चाहिँ नि हामीले नजन्मेको अथवा धेरै पहिलादेखि यो रहेको छ है। त्यसबाट अर्को एउटा चाहिँ नि अब अन्यथा नलिनु होला, यो सञ्चार जगतले चाहिँ यो फड्को मारेर कहिलेकाहीँ मिसयुज हुने गरी चाहिँ सबै आफू आफ्नै चाहिँ ज्योतिष हुने एउटा परम्पराले पनि कहीँ विकृति पो आएको हो कि भन्ने एउटा चाहिँ नि हामीलाई आशंका पनि छ।
त्यसो त भक्तपुरको
त्यस्तो
त्यो पनि छ।
तलेजो, काठमाडौँ ललितपुरको तलेजोहरूले आफ्नै निर्णय गर्छन् होइन?
फरक हुन्छ, त्यही त विविधता भनेको त्यही हो होइन, त्यो विविधता नै हो,
भक्तपुरको तलेजो ज्योतिष र काठमाडौँ तलेजो ज्योतिषको भनाइ चाहिँ फरक किन आउँछ क्या, समस्या त्यहाँ हो नि त।
त्यही हो आफ्नो उहाँहरूको विज्ञता।
आखिर
तपाईँको चाहिँ नि यसमा श्याम सरले पनि भन्नुहुन्छ होइन, यो कस्तो हुन्छ अब कल्चरमा कस्तो हुन्छ भन्दाखेरि तिथिको सवालमा है, त्यही आधारमा चाहिँ नि कसैको वाहन चल्छ, कसैको चल्दैन।
पृथ्वीको गति त त्यही नै हो होइन? अनि बराबर 10-15 किलोमिटरको डिफ्रेन्समा।
त्यो धर्मशास्त्र त्यो धेरै फरक फरक त्यो त्यसरी विकास भएको रहेछ है, संस्कृति चाहिँ नि त्यो रूपमा विकास भएको रहेछ। यसमा चाहिँ अब तिथिमितिमा अहिले देखिएका चाहिँ केही समस्याहरूबारे चाहिँ हाम्रो पूर्व अध्यक्षज्यू भने एकचोटि तपाईँहरूको जिज्ञासालाई मेटाउनुहुनेछ।
हुन्छ, मैले यो यसरी विवाद ल्याएर चाहिँ नेवार समुदायलाई टुक्राउन खोजेको भनेर पनि एक किसिमको आरोप छ नि।
सकियो। हामी त्यो मैले भनेको त्यो उहाँहरूको विज्ञताका फरक फरक होलान्, उहाँहरूले चाहिँ नि हामीलाई के कस्तो अब नेवार समुदायलाई चाहिँ नि एउटा विभाजनतिर लाने हो कि कसो हो त्यो उहाँहरूले जान्नु, हामीले त्यसमा सजगता अपनाउनु। हाम्रो आग्रह नै के छ भन्दाखेरि सम्पूर्ण ज्योतिषहरूलाई एकै ठाउँमा राखेर हामीले पटक पटक चाहिँ नि हामी छलफल गरौँ।
पञ्चाङ्ग निर्णायक समिति भनेको चाहिँ त्यो ठुलो ज्योतिषको समूह भयो। त्यो ज्योतिष समूहले निकालेको क्यालेन्डर र तपाईँले निकालेको क्यालेन्डर मिल्यो, फेरि यहाँ किन फरक खायो भने चाहिँ एउटा 1-2 घन्टा 1-1.5 घन्टा त फरक पर्ला, तर दिनै फरक पर्ने भने त्यो त।
म त्यसै भन्दैछु, उहाँहरूको विज्ञतामा हामी च्यालेन्ज गर्दैनौँ है, उहाँहरूको विज्ञतामा आफ्नै लजिक हुँदो रहेछ त्यो, र हामी त्यो विभिन्न समुदायको लजिकमा चाहिँ एउटा हामी आधार एउटा त्यही चिजलाई नेपाल सरकारलाई पेस गर्नु हुने रहेछ। त्यो छलफल त्यो निकाल्दाखेरि क्यालेन्डर निकाल्दाखेरि अनि त्यसलाई जुन पञ्चाङ्ग निर्णायक समितिबाट चाहिँ बाहिर निस्कन्छ होइन, र जुन तलेजुका कुराहरू छ त्यो विविधता नै हामीले ठानेका छौँ। यसमा अलिकति स्पष्ट चाहिँ हाम्रो पूर्व अध्यक्ष गर्नुहुन्छ।
नमस्कार, जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। यो तिथिमिति सन्दर्भमा हामीले 51 सालदेखि धेरै यसमा प्रयास गरेका छौँ होइन। यो विषयमा झन्डै 100भन्दा बढी इतिहासविददेखि लिएर यो ज्योतिषविदहरू अनि साहित्यविदहरू यो सबैलाई राखेर त्यो पनि अब पञ्चाङ्ग निर्णायक समितिको पूर्ण समितिका पदाधिकारी अध्यक्ष लगायत राखेर त्यति बेला अब पद्मरत्न दाई, मल्ल सुन्दरदेखि सत्यमोहन जोशी सबै राखेर गर्दाखेरि पनि एउटा निष्कर्षमा के आयो भन्दाखेरि यो पाटन, भक्तपुर र काठमाडौँ यो तीन हाम्रो उपत्यकाको तीन जिल्लामा अलि फरक फरक आफ्नो आफ्नो ज्योतिषी धारणा रहेको रहेछ। जसो भक्तपुरमा अहिलेको सन्दर्भमा हेर्ने हो भनेदेखि 3, 4, 5मा यो लक्ष्मी पूजा, महापूजा र किजा पूजा मनाउने भनेर नगरपालिकाको थ्रुबाट चाहिँ निर्णय आइसकेको छ भने पाटनको चाहिँ 3, 5, 6 भनेर चाहिँ निर्णय भइसकेको छ। 4 गते चाहिँ मतलब बन्द छ भनौँ न, सुनौचौरी भन्छ। त्यसपछि काठमाडौँमा चाहिँ 4, 5, 6 भनेर चाहिँ योगदान भइसकेको छ। यो हुनुको कारण एउटै कारण के छ भनेदेखि हाम्रो ज्योतिषशास्त्रमा यो म्याथमेटिकल, यो एस्ट्रोलोजिकल ज्योतिषी उसमा चाहिँ के रहेछ भनेदेखि काठमाडौँकोले चाहिँ सूर्य उदाएपछि देखिने तिथिलाई मान्ने रहेछ भन्दाखेरि पाटनले चाहिँ सूर्यास्तपछि देखिने जुन तिथि चन्द्र उदयपछि देखिने तिथिलाई मान्ने रहेछ। र त्यो कहाँ चाहिँ मेल खाएन भन्दाखेरि जसो संस्कृति हाम्रो नेवारको संस्कृति भनौँ, अब हाम्रो नेपालीकै संस्कृति जुन हाम्रो यो पञ्चक छ, यो पञ्चकभित्र पनि कुनै चाहिँ अब बेलुका मान्ने छ, कुनै बिहान बिहान मान्ने छ। लक्ष्मी पूजा हामी बेलुका गर्छौँ होइन, यो महापूजा पनि हामी बेलुका गर्छौँ, किजा पूजा भनेको भाइटिका चाहिँ हामी भोलिपल्ट दिउँसै गर्छौँ। भन्दाखेरि यो अब सूर्य उदयपछि देखिने तिथि भनेको एक घडी पला मात्र भए पनि त्यो दिनभरिको तिथि हुने रहेछ, मान्ने भयो। पहिला पनि यही भएको कारणले गर्दाखेरि जतिसुकै विवाद आए पनि त्यसैलाई चाहिँ पञ्चाङ्ग निर्णायक समितिमा मङ्गला जोशी हुँदाखेरि उहाँले एउटा मलाई यसरी गर्ने भनेर उहाँले बाटो देखाइसकेपछि त्यो अनुसारको विधि भएको हुनाले हामीसँग त्यो झैझगडा आएन। अब त हाम्रो हरेक क्यालेन्डरमा तिथि मितिमा चाहिँ यहाँ यति बेला यति बेला उदय हुने, यति बेला अस्त हुने, यति बेला सूर्य उदाउने भन्ने कुरा सबै डिटेल भइसकेपछि हामी सबै ज्योतिषी भयो। त्यसले गर्दाखेरि गाह्रो छ।
घरिपला गाह्रो छ।
त्यही भएर चाहिँ अनि पञ्चाङ्गले त्यो बेलामा के निर्णय भइदियो गरिदियो भनेदेखि त्यसो भए अब यकिन त गर्न सकिएन। पञ्चाङ्गले हामीलाई के सोध्यो भनेदेखि ल तपाईँहरूको आफ्नो धारणा राख्नु पर्यो, यकिन धारणा, यो यति बेला हामी लगातार गर्नुपर्छ भन्ने सत्यमोहन जोशीको धारणा रह्यो। लक्ष्मी पूजा, यो महापूजा, किजा पूजा टुटाउनु हुँदैन, यो कन्टिन्यू जानुपर्छ, यो पूजा यो विधि भएको हुनाले यसमा चाहिँ हामीले यसरी जानुपर्छ भन्ने भयो। तर अब जब पाटनले आफ्नो दृष्टिले चाहिँ आफ्नो ज्योतिषी हिसाबले चाहिँ मनाउने भइसकेपछि काठमाडौँ त ठ्याक्कै उल्टो भयो नि। त्यसै कारणले गर्दाखेरि अनि एउटा पात्रमा चाहिँ पञ्चाङ्ग निर्णायक समितिले के लेखिदियो भनेदेखि सबैभन्दा पछाडि एउटा सूचनाको रूपमा मतलब पात्रमा जेसुकै लेखेको भए तापनि हैन, आफ्नो आफ्नो समुदायमा जुन किसिमले जसरी पहिलादेखि मनाउँदै आएको हो त्यसरी नै मनाउन सकिन्छ भन्ने कुराहरू यसरी उल्लेख गरेको पाइन्छ। अहिले तपाईँले पात्रमा पनि त्यो देखिन्छ है। अहिले त्यही भएर पनि यो हाम्रो नेपाल सम्बत एप्समा योसँग अहिलेको यदि क्यालेन्डर विक्रम सम्वतको क्यालेन्डर हेर्नुभयो भने यो वर्षमा पनि अब समस्या यो आश्विन चाहिँ 30 हो कि 21 भन्ने कुरा अलमल छ। हामीले पञ्चाङ्गसँग यो कुराको मतलब एकचोटि सोद्धा धारणा सोद्धाखेरि अहिले पनि म्याथमेटिक्स हामी गणना गर्दैछौँ, यकिन भएको छैन भनेर भन्नुभएको छ। यसरी तर नेपाल सम्बत जुन एप्स यो अहिले तयार भएको छ यसमा तपाईँको एरीसँग तुलना गर्नुभयो भनेदेखि यो एकदम प्याची भनेको एकुरेसी छ। यो चाहिँ एप्स चाहिँ तपाईँको 8000 वर्ष पुरानो मितिलाई टाली गर्दाखेरि यसो एकुरेट भन्ने कुरा आइसोलेस चाहिँ दिएको हुनाले यसमा हामी भरपर्दोको रूपमा अहिले गइरहेछौँ र सबैले मानेको पनि छ र सबैले प्रयोग पनि गरेको छ। र यो नेपाल सम्बत एप्समा अधिकांश रूपमा जहाँ प्रयोग भएको छन् यो मोबाइल एप्स भए पनि यसलाई चाहिँ हामीले सहजीकरणको लागि डेस्कटपको लागि ल्यापटपको लागि हामीले चाहिँ tithimiti.com भन्ने चाहिँ हामीले एप डेभलप गरेर अनि त्यसमा तपाईँ सहज रूपमा जान सक्ने बनाइदिएका छौँ। धन्यवाद।
हेलो,
व्यवहार छ भन न, व्यवहार त्यस्तै छ।
व्यवहार बुझाइ सबै त्यस्तै छ।
व्यवहार पनि त्यस्तै हो।
गर्ने त हो,
अनि त्यो दिनभरि नै नेवार समुदायको आज नयाँ वर्ष भनेर पनि
मनाइन्छ।
नयाँ वर्ष न्हुदँ भनेर
मनाइन्छ, न्हुदँ भनेर।
तपाईँलाई याद छ छैन, मैले आजभन्दा 10 वर्ष अगाडि समाचार लेखाएको छु, त्यो धेरैमा छापेको छ, गोरखापत्र फर्स्ट पेजमा छापेको छ।
अनि चिर्न किन सकेन यो संस्थाले?
म
त्यतिखेर मदन दाई अध्यक्ष हुनुहुन्थ्यो।
यसलाई हामीले राष्ट्रिय भाषामा चाहिँ प्रचार प्रसार किन नगर्ने?
त्यो चाहिँ के लेखाएको थियो, नेपाल सम्बत नेवारहरूको मात्र सम्बत होइन भनेर लेखाएको थिएँ मैले त्यतिखेर। त्यो न्युज 10 वर्ष अगाडि गोरखापत्र फर्स्टमा छापेको छ, हेर्नुभयो हुन्छ भन्दा भन्दाखेरि। र त्यसलाई चाहिँ त्यो न्युज त्यतिखेर लेखेँ मैले, त्यतिखेर नेवारकै सम्बत भन्दा मैले त्यो न्युज लेखेँ होइन। त्यो न्युजलाई भेरिफिकेसन गर्ने गरी तपाईँहरूको प्रस्तुति कार्यक्रमहरू आएन जस्तो लाग्छ है।
आएन।
म
वर्षमा एक दिन यसरी भेला हुन्छौँ हामी, एक दिन चाहिँ चर्चा गर्छौँ होइन, यो फोरम अनि बाहिरको फोरममा, त्यसपछि चाहिँ प्रायः शून्य जस्तो गतिविधि।
यसमा एकदमै सुनजीको चाहिँ नि एउटा जिज्ञासा
अर्को कुरा सुझाव चाहिँ यो बहसलाई तपाईँहरूले अरू जात जातिमा लान सक्नु भएन क्या।
यसमा चाहिँ अब
होइन, म फेरि भन्छु, तपाईँहरूको
राष्ट्रिय भाषामा चाहिँ प्रचार प्रसार गर्न सकिएनौँ हामीले।
राष्ट्रिय सम्पद कायम गऱ्यौँ, डकुमेन्टली कायम गऱ्यौँ, तर व्यवहारमा चाहिँ।
चाहिँ नि एउटा चिन्ता,
हामी
तपाईँहरूको चिन्ता
अब बागमती प्रदेशले कामकाजीको रूपमा घोषणा गरिसक्यो, कार्यान्वयनमा के छ?
नेवा भाषाबाट मात्र भनेको, नेवा भाषाबाट
म यसको
त्यो पनि आउँछ।
मात्र भनेको।
एकैछिन म यसको चाहिँ सानो एउटा उदाहरण मात्र दिन्छु। अहिले हामीले यसलाई चाहिँ व्यवहारिक रूपमा ल्याउनको लागि, व्यवहारमा ल्याउनको लागि हामीले चौतारा जस्तो ठाउँमा, चरीकोट जस्तो ठाउँमा हामीले यो शंखधरको प्रतिमा स्थापना गर्ने गऱ्यौँ है।
त्यो न्युज लेखाएको छ मैले, देशभरि शंखधरको शालिग भनेर त्यो पनि लेखाएको थिएँ होइन।
त्यहाँ गएपछि अनि त्यसपछि त्यहाँ पनि सहभागिता के भयो भने हामी नेवार मात्र रहेनौँ होइन, त्यहाँको उपस्थिति सबै सम्पूर्ण समुदायहरूलाई नै त्यहाँ चाहिँ हामीले यो बारेमा जानकारी दिने गऱ्यौँ। त्यस्तै पोखरा जस्तो ठाउँमा नेवा खल र नेवा देदको बिचमा जुन द्वन्द्व भए पनि त्यति बेला पनि त्यहाँ नेवारको मात्र उपस्थिति हुने गरेको थियो। तर हामीले त्यहाँ प्रतिमा स्थापनाको उद्घाटनदेखि त्यो सबै गरिसकेपछि त्यहाँको सम्पूर्ण जात जाति र्यालीमा समेत चाहिँ विभिन्न जातका सबै दाजुभाइहरू आएर चाहिँ उपस्थित भएको देखिन्छ। यसरी हामी गइरहेछौँ होइन। अब यो त
अनि अर्को कुरा चाहिँ प्रतिष्ठान चाहिँ सिङ्गो यो एउटा हुनुपर्ने नि, विभाजन किन आयो क्या यता नि?
विभाजन छैन
छैन
मैले भने प्रतिष्ठान एउटा छ होइन, तपाईँहरूको यता पनि एउटा प्रोग्राम हुन्छ, उता अर्को संस्थाले गर्छ, उता अर्को संस्थाले गर्छ होइन।
होइन, म
त्यो चाहिँ अलिकति त्यही तपाईँहरूको बिच पनि एउटा फाटो त छ नि, त्यसलाई स्वीकार्ने नस्वीकार्ने
एकदम यसमा के छ भन्दाखेरि नेपाल सम्बतको नयाँ वर्ष भनेको एक दिन आउँछ, त्यहाँ त्यो कुनै पनि सम्बत होस् है, त्यसमा उत्सव ठाउँ ठाउँमा हुनु भनेको त हामीलाई गौरव हो नि।
एक दिन आउँछ।
काठमाडौँ, भक्तपुर, ललितपुर टोल टोलमै होस् न, हामीले त्यो भइराखेको पनि छ। त्यसमा चाहिँ नि
त्यही त, यहाँ 5 गते मनाउँछ, भक्तपुरमा 4 गते मनाउँछ नेपाल सम्बत पनि।
त्यही त मैले त्यसमा अघि नै मैले भनिसकेको छु है। दोस्रो चाहिँ नि अब हामी नेवारको मात्र हो कि भन्ने एउटा यहाँको जिज्ञासा छ। यो होइन है, नेपालकै हो भनेर हामी कराउन थालेको हो आजभर। 45 वर्ष अगाडि त हामी त्यो सडकमै आएको हो नि है, नम्बर एक।
सर।
दोस्रो, यो सबै जात जातिको भाषा हो भनेर चाहिँ नि विविध भाषामा चाहिँ नि
हेलो। छैन सर, म यहाँ प्रोग्राम एउटा उसमा। हजुर।
हरेक चाहिँ नि जात जातिको भाषामा सम्बतमै उल्लेख गरेर त काठमाडौँमा धेरै पटक प्रदर्शन पनि गराएको हो है।
शङ्खधर प्रतिष्ठानमा। हजुर, हो।
त्यो एउटा पनि पक्ष भयो। अर्को एउटा चाहिँ नि यसले चाहिँ यो आन्दोलनले चाहिँ नेपाल सम्बतको चाहिँ राष्ट्रिय मान्यतादेखि यहाँसम्म पुग्यो भने त हामीले चाहिँ नि अहिलेसम्म चाहिँ नि एउटा उहाँहरूको चाहिँ नि जुन अरू समुदायकोलाई चाहिँ नि जति गर्नुपर्ने राज्यले, अब हामी एउटा प्रतिष्ठान लागेर कहाँ साध्य हुन्छ र?
भनिसकेको छ, भनिसकेको छ। हस् हस्। हस् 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 हस्।
गर्नुपर्ने राज्यले, तर राज्यको लगानी पुगेन भनेर हामी भनिरहेको छौँ। त्यस भएर सम्बतको मिति पनि स्पष्ट हुनुपर्छ, राज्यको लगानी पनि हुनुपर्छ है भनेर हामी भनेका छौँ। त्यस भएर यो कुनै एक जाति नेवारको मात्र सम्बत होइन, हामीले चिच्याइरहेको छौँ, सबैको सम्बत हो, राष्ट्रिय सम्बत भनेर नेवार हो, अरू जातिले भन्नुपर्ने यो तपाईँहरूको मात्र सम्बत होइन, हाम्रो हामी पनि गर्छौँ भनेर भन्नुपर्ने अब भनिएन। नम्बर 1। दोस्रो चाहिँ नि नेपालमा प्रचलनमा रहेको सबभन्दा चाहिँ नि लामो समयसम्म अहिलेसम्म अद्यावधिक भएको सम्बत भनेको नेपाल सम्बतै हो है। तपाईँलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु, हिस्टोरिकल डकुमेन्टले त्यही भनेको छ कि अहिलेसम्म लामो चाहिँ यति सम्बत चलेको नेपालमा छँदै छैन है। दोस्रो, प्रतिष्ठानले चाहिँ नि एउटा चाहिँ के गरिरहेको छ भन्दाखेरि त्यस्ता चाहिँ डकुमेन्ट्सहरू पुराना पुराना चाहिँ नेपाल सम्बत प्रयोग भएका डकुमेन्ट्सहरू अब यहाँहरूको हातमा पनि जस्तै चाहिँ नि हामीले नेपाल सम्बत 12 को चाहिँ नि हामीले डकुमेन्ट्सलाई चाहिँ नि एउटा कपी भए पनि हामीले पाएका छौँ। त्यसै गरी नेपाल सम्बत 28 को चाहिँ हामीले चाहिँ त्यो डकुमेन्ट्सहरू पाएका छौँ है। अब 293 त अब हामी गएरै हेर्न सक्छौँ साँखुमा है। त्यसरी चाहिँ नि सम्बत चाहिँ नि यो देशकै राम्रो समय चलेको, लामो अवधि चलेको हो। त्यसो भएर यो मात्र नेवारको मात्र होइन, यो सम्पूर्णको। जस्तै नेपाल सम्बतको सन्दर्भमा चाहिँ नि गोर्खामा चाहिँ नि अब अभिलेख त्यहाँ चाहिँ फेला परेको छ होइन। अब सम्पदा अलिकति भ्यालीमा अलिक बढी होला ठाउँ ठाउँमा, जस्तै पहिले चाहिँ यो नेपाल नेवारको हो भने दुई देश बिच चाहिँ सन्धि हुँदाखेरि नेपाल सम्बत किन प्रयोग भयो त, त्यो होइन है भनेर हामीले भनिराखेका छौँ पटक पटक। त्यसो भएर यो भ्रम बिस्तारै चाहिँ नि अब सम्पूर्णको हो भनेर चिर्दै जाला भन्ने हामीले विश्वास लिएका छौँ है। सँगसँगै चाहिँ नि अब यो देशको मात्र होइन, अब विदेशमा रहनुभएका चाहिँ नेपालीले पनि यो राष्ट्र नेपाल सम्बत राष्ट्रिय सम्बत हो भनेर हामीले अब करिब 2 महिना अगाडि यो दुबईमा भएको एउटा चाहिँ इन्टरनेसनल कन्फरेन्समा चाहिँ हामीले प्रस्तुति दियौँ है। त्यसबाट मेरो विचारमा त्यसको 5 मिनट जति लामो नगरिकन हाम्रो चाहिँ अध्यक्षले चाहिँ नि 5 मिनट चाहिँ प्रस्तुति गर्नुहुन्छ, छोट्याउने होइन। यो सबै व्यस्ततालाई हामीले बुझेका छौँ। यो आज हाम्रोभन्दा पनि तपाईँहरूको प्रोग्राम हो, उहाँको 5 मिनटको प्रस्तुतिमा सिद्ध्याएर अनि हामी यो समापन गर्नेछौँ।
हुन त एउटा कुरा चाहिँ हजुर,
जस्तै चौतारामा पनि अब चौतारा लगायत विभिन्न ठाउँ त्यो ठाउँमा प्रतिमाहरू राख्यौँ होइन। अब त्यो ठाउँमा चाहिँ तपाईँहरूले कसरी त्यहाँको जनसमुदायले कुन भाषा कुन तरिकाबाट चाहिँ हामीले नेपाल सम्बत राष्ट्रिय सम्बत भनेर मनाउने, जस्तै हामी न्हुँ भनेर मात्र मनाउने हो कि अथवा त्यहाँ त जस्तै चौतारामा क्षेत्री बाहुनको बाहुल्यता छ, त्यहाँ त राष्ट्रिय भाषाबाट हामीले सम्बोधन गर्नुपर्ने हरेक नारामा किनभने अनि मानसिकता यो भयो कि उपत्यकामा मनायो, उपत्यकामा सबै न्हु नयाँ भिन्टुना, न्हु नयाँ भिन्टुना, ए यो त नेवारको सम्बत, क्षेत्री बाहुनले बुझेन, खस भाषाले बुझेन।
भएको छ है त्यो।
त्यसकै लागि
अनि सम्बतको कुरा गर्दाखेरि भाषाको जोडिनु भएन, अर्को भनेको सम्बतसँगै संस्कार संस्कृति पनि जोड्नु भएन। मूल कुरा अघि पनि आइसक्यो। अब पाटन काठमाडौँ ललितपुर भक्तपुरमा चाहिँ तिन थरी किसिमले चाहिँ संस्कार मनायो भने जस्तो पाटनमा हिरण्यवर्ण महाविहार गोल्डन टेम्पलको त्यो प्रचलनलाई चाहिँ धेरै जसोले अधिकांशले मान्छ। त्यस्तै अब काठमाडौँको भयो भने जनबहालको मान्छ, भक्तपुरमा भने तलेजुको मान्छ। त्यहाँको संस्कार विधि त्यो सेरोफेरोमा जे विधि हुने त्यही मनाउने, त्यसमा
ज्योतिष विज्ञानलाई चुनौती भने ज्योतिषले विश्वास कसरी गर्ने त? कोहीले बिहान ज्योतिषले कोही बिहानलाई मान्छ, कोही ज्योतिषले
त्यही त संस्कार संस्कृतिमा पनि फरक भयो। अब त्यो पछि भनेको ट्यान्जिबल र इन्ट्यान्जिबल हेरिटेजमा भनेको अब काठमाडौँ भ्यालीको दरबार स्क्वायर नेवारको मात्र नहुने, सबैको हुने, अनि नेपाल सम्बन्ध नेवारको मात्र भन्नु त्यो भाष्य चाहिँ अलि परिवर्तन हुनुपर्ने जस्तो लाग्छ मलाई।
भाष्य परिवर्तन होइन, व्यापार परिवर्तन भन्न खोजेँ कि मैले अघि सरले बुझ्नुभयो बुझ्नुभयो, व्यापार चाहिँ परिवर्तन गरेर जानु पर्यो। अनि
व्यवहार पनि परिवर्तन हुने, अब भाष्य पनि परिवर्तन हुनु पर्यो।
यही हाम्रो प्रतिष्ठानसँग 10वटा प्रश्न छ, यो अहिले डिस्कस गर्ने समय नभएर प्रतिष्ठानसँग 10वटा प्रश्न छ मसँग। यो व्यापार तपाईँले लागू गर्नु भएन भन्ने अर्को कुनै दिन बस होला, त्यो विषयमा डिस्कस गरौँला।
जस्तो चलन चल्तीमा नेपालको अधिकांश जनजातिले यही लुनार क्यालेन्डर नै चलाउँछ। अब एकादशी भनौँ, द्वादशी भनौँ, पूर्णिमा भनौँ, औँसी भनौँ, सबैले चलाइरहेको छ। त्यो नेपाल सम्बतकै आधारमा हो, मात्र नेपाल सम्बतले नबनेको हो। अब तपाईँहरूले जानकारी छ, देशको नाममा प्रचलनमा आएको सम्बत भनेको नेपाल सम्बत मात्रै हो, अरू कुनै सम्बत संसारमा भेटिँदैन।
त्यो ती कुराहरूलाई विचार गर्दाखेरि हामीले चाहिँ अब हाम्रो भाषा पनि आफ्नै भाषा पनि परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसमा जोडिने कुरा चाहिँ ट्यान्जिबल र इन्ट्यान्जिबल हेरिटेजको कुरा, भाषा र सम्बन्धको कुरा, ती कुराहरूलाई छुट्याएर कुराहरू प्रश्न हुन्छ भने
हुन त अब किराँतीहरूको आफ्नै सम्बत छ, तामाङहरूको आफ्नै सम्बत छ, लिम्बूहरूको, शेर्पाहरूको छ।
प्रचलनमा ल्याएको आउनु पर्यो नि त। हुन त भइहाल्छ, मेरो पनि सम्बन्ध भइगयो होला।
ल अब श्याम दाईको अहिले जस्ट 2-3 मिनटको प्रस्तुति, म एकछिन माथि जान्छु उहाँलाई।